फेरि शेरबहादुर देउवा छैटौँ पटक प्रधानमन्त्री भएपछि 80 वर्षको उमेरमा प्रधानमन्त्री भएपछि चाहिँ यो देश बन्छ? कोही काङ्ग्रेसले भन्न सक्छ? तपाईले काङ्ग्रेसलाई भोट दिएपछि, माओवादीलाई भोट दिएपछि बन्ने त्यही संरचना होइन। अनि भोट काङ्ग्रेसलाई दिने, कम्युनिस्टलाई दिने, देश बनेन भनेर अर्कोचोटि चाहिँ गाली गर्न पाइँदैन। अहिले 3 गतेसम्म गाली गर्न पाइन्छ, तर 4 गते काङ्ग्रेस कम्युनिस्टलाई भोट दिएपछि 5 गतेबाट चाहिँ देश बनेन भन्न पाइँदैन। अहिलेसम्म यो देश बिगार्नेमा, बर्बाद गर्नेमा ती पार्टी र नेताको नाम लिए हुन्छ, तर त्यो कुरा जानी जानिकन फेरि तिनै पार्टी तिनै नेतालाई भोट दिनुहुन्छ भने यो देश बिगार्ने काममा तपाईँ पनि सहभागी हुनुहुन्छ भन्दै आएको छु र यहाँ पनि तपाईँहरूलाई भन्न आएको छु, मङ्सिर 4 गतेको चुनाव एउटा मान्छे चुन्ने, एउटा पार्टी चुन्ने एउटा आवधिक चुनाव मात्र होइन। भन्नलाई यसलाई आवधिक चुनाव भनिन्छ, 5-5 वर्षमा यस्तो चुनाव आउँछ भनेर भनिन्छ। तर यो मङ्सिर 4 गतेको चुनाव हाम्रो आगामी भविष्य कस्तो बनाउने, हाम्रा भावी सन्ततिको भविष्य र हाम्रो मातृभूमिको भविष्य समेत निर्धारण गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। त्यसकारण यो चुनावलाई गम्भीरतापूर्वक सोचेर मात्रै मतदान गर्न म अपिल गर्दै आएको छु। मैले अघिल्लो दिनहरूमा पनि भनेको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कति सोचेर दिइन्छ, अनेक विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तपाईँको छोरी लफङ्गाको हातमा अथवा गलत मान्छेको हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ, अर्को पनि छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज, पुरै देशले दुःख पाउँछ, जो आज हामीले पाइराखेका छौँ। 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि मुठीभर नेताहरूले देशलाई कैद बनाएर राखेका छन्, देशलाई बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरेका छन्। आफ्ना छोराहरू बेचेर, देशका युवाहरू बेचेर देश चलाए भन्ने धक्कु लगाइराखेका छन्। 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्ने उद्योग धन्दाहरूको एउटा पनि स्थापना गर्न सकेनन् मात्र होइन, भएका उद्योग धन्दाहरू पनि बन्द भए। यही उदाहरण छ। 3 करोड जनसङ्ख्या पनि नपुगेको देशको 50 लाख युवकहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। मतदानको बाटोबाट गलत लिगमा, गलत बाटोमा गइराखेको नेपालको राजनीतिलाई सच्याउने काममा मद्दत गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु र म त्यो अपिल गर्न आएको छु। म राप्रपाका साथीहरूलाई होइन, हाम्रा कुरा सुनिराख्नुभएका यहाँ उपस्थित नभएकाहरूलाई पनि यहाँ उपस्थित भएकाहरू मार्फत खास गरी काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई आग्रह गर्न चाहन्छु। देश आज अधोगतितर्फ गइराखेको छ, देशको राष्ट्रियता कमजोर भएको छ, देशको अर्थतन्त्र डामाडोल भएको छ भन्ने कुरा तपाईँ सबै स्वीकार्नुहुन्छ। तर अब यो देश गलत बाटोमा गइराखेको छ, त्यसलाई सच्याउने काममा तपाईँ सहभागी हुने कि नहुने?